साथै वीर योद्धा मानबहादुर राईज्यूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। पक्कै पनि आजको स्मृति सभा भनेको निकै दुःखद क्षण हो। मलाई लाग्छ मेरो मनमा अघि न श्रद्धेय प्रेसिडेन्ट बुद्दलाल मेचेज्यूले माथिको शालिगलाई स्वागत गर्दाखेरि अर्थात् कि त्यो शालिगलाई हामीलाई देखाउँदाखेरि मनमा यति चिसो बस्यो कि आजको दिन त निकै दुःखद दिन पो रहेछ। किनकि जुन 10, 2016को दिनमा महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई यस धरतीबाट छोडेर गइसक्नु भएको छ। तर पनि उहाँको यो मङ्गोलवाद दर्शन सदा सदाको लागि अमर रहिरहनेछ। किनकि उहाँको यो मङ्गोल दर्शन यति अमर रहनेछ कि यो दर्शनले तपाईँ हामीलाई अझ आफ्नै देशमा आफ्नो शासन सत्तामा बसेर शासन गर्नको निमित्त अझै मजबुत बनाइदिएको छ। र उहाँको यो दर्शनले आज इलाम जस्तो यो सन्दकपुर देउराली बजारमा हामीले मंगोल म्युजियम सन्दकपुर बनाउन सफल भएका छौँ। किनकि उहाँको दर्शनले गर्दाखेरि हामी यो आज कुना कन्दरामा आएर मङ्गोल दर्शनलाई अझ देश तथा विदेशमा पुर्याउनको लागि र यहाँको मङ्गोल म्युजियममा राखिएका लिखित दस्तावेजहरू अब आउने भावी पिँढीले पढ्न पाउन् भनेर, लेख्न पाउन् भनेर यो बनाइसकेका छौँ। किनकि यो भयो भने तपाईँ हामी अब आउने पुस्ताले हामी मङ्गोल हौँ र यो देशको मालिक हौँ, हाम्रो उत्पत्ति यहीँ भएको हो र हामी यो देशको मालिक हौँ र शासन सत्तामा गएर हामीले कानुन बनाउनुपर्छ, मालिक हुनुपर्छ भन्ने कुरा हामीले भोलिको दिनमा भावी आउने पिँढीले पढ्न पाउनेछन्। यो मंगोल म्युजियम भनेको एउटा यस्तो महत्त्वपूर्ण चिज हो कि भोलिको दिनमा हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूले लेखेर जानुभएका लिखित दस्तावेजहरू यहीँ राखेर पछिका पुस्ताहरूलाई हामीले देखाउन सक्छौँ। पक्कै पनि हाम्रा विरोधीहरूले तिमीहरू मङ्गोलको के छ इतिहास देखाऊ, लिखित इतिहास भन्दाखेरि हामीले भोलिको दिनमा यही मङ्गोल म्युजियममा राखिएका इतिहासहरूलाई सबैलाई हामीले देखाउन सक्छौँ। देश तथा विदेशमा साथै एसियामा विश्वभरि नै हामीले मङ्गोल भनेको यही नेपालको पाल्पाको दोभानमा उत्पत्ति भएको भन्ने कुरा हामीले यही म्युजियमबाट पनि भोलिको दिनमा हामीले आफ्नो भावी पिँढीलाई देखाउन सक्छौँ। किनकि तपाईँ हामी भोलि मरेर जान्छौँ, पक्कै पनि हिजोको दिनमा हाम्रो पुर्खालाई पनि यहाँका आर्य शासकहरूले हिजो घुम्दै फिर्दै आएर हाम्रो देशका सोझा सादा इमान्दार हाम्रो पुर्खाहरूलाई त अन्याय अत्याचार दमन शोषण गरेर हामीलाई दोस्रो दर्जाको नागरिक बनायो भने भोलिको दिनमा आउने यिनीहरूको पिँढीले तपाईँ हाम्रो आउने भावी पिँढीहरूलाई पनि गुलाम बनाउन सक्छन्। यहीँका मूलवासीहरूलाई फेरि पनि दोस्रो दर्जा नागरिक बनाएर तपाईँ हामीलाई अझै विचलित बनाउन सक्छन्। यिनीहरूको षड्यन्त्र काट्नको निमित्त पनि यो मंगोल म्युजियम एकदमै महत्त्वपूर्ण चिज हो। किनकि तपाईँ हाम्रो उपस्थिति भनेको यो हो कि भोलिको दिनमा हामीले आफ्नो भावी पिँढीलाई मालिक बनाउँदैछौँ। यो केले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङको मङ्गोलवाद दर्शनले गर्दाखेरि तपाईँ हामीहरू आज मङ्गोल हौँ, यो देशको मालिक हौँ भनेर शिर उच्चो बनाएर बोल्न पाइरहेका छौँ। यही कुरा भोलिको दिनमा हाम्रो भावी पिँढीले पनि बोल्न पाउनेछन्। यही मङ्गोल म्युजियममा राखिएका हाम्रा मङ्गोल लिखित दस्तावेजहरू भोलिको भावी पुस्ताहरूले पनि हो हामी त यहीँका मूलवासी रहेछौँ भनेर उनीहरूले भोलि पढ्न पाउनेछन्, लेख्न पाउनेछन्। साथै समयको पाबन्दी भएको कारणले गर्दाखेरि निकै धेरै कुराहरू राखिदिनु हुनको लागि हाम्रा अग्रज व्यक्तित्वज्यूहरू अर्थात् कि श्रद्धेय प्रेसिडेन्टज्यूहरू हुनुहुन्छ, ड्यासमा आसीन अग्रज व्यक्तित्वज्यूहरू हुनुहुन्छ, उहाँहरूको विशेष सम्बोधनको निमित्त तपाईँहरू पनि आतुर हुनुहुन्छ भने म पनि आतुर नै छु। जाँदा जाँदै महामानव डाक्टर गोपाल गुरुङज्यू साथै उहाँलाई साथ सहयोग दिनुहुने, उहाँले भन्नुभएको थियो महामानव डाक्टर गोपाल गुरुङज्यूले मरिसकेपछिको फुलमाला र फुलमाला भन्दा म मर्नुभन्दा अगाडिको न्यानो र साथ सहयोग निकै महत्त्वपूर्ण हुन्छ भनेर उहाँले एउटा निकै गहन शब्दहरू लिखित गरेर गइसक्नु भएको छ। त्यही लिखित शब्द नै महामानव डाक्टर गोपाल गुरुङजीलाई साथ दिनुहुने, सपोर्ट दिनुहुने, हिजो शासकहरूले झुन्डाएर मार्छु, प्राण लिन्छु भन्दाखेरि पनि उहाँलाई साथ सहयोग दिनुहुने वीर योद्धाहरू वीरेन लामाज्यू साथै मानबहादुर राई सम्पूर्णलाई मेरो तर्फबाट र सिङ्गो सङ्गठनको तर्फबाट हार्दिक नमन गर्दै तपाईँहरू माझबाट बिदा।